यहाँ कसैले पनि घर तोडेको छैन, कसैले पनि तपाईँको गाडी फोडेको छैन। त्यही सरकारले दुई चारजना मान्छे बनाउने, ती दुई चारजना मान्छे आएर तोडफोड गर्ने जुन अहिले अभियान चलेको छ, त्यो अभियानको म आधिकारिक तर्फबाट म चितवन आएको हुँदाखेरि हामी यो भायोलेन्सको सपोर्ट गर्दैनौँ, हामी शान्तिपूर्ण अगाडि बढ्छौँ। जसले त्यो गरेका छ ती सबै सरकारका मान्छे हुन्। त्यस्ता मान्छेलाई पुलिसले आफै सपोर्ट गरेको छ, घर घरभित्र आएर मान्छे कुट्न थालेको छ। त्यो भएको हुँदा सबै नागरिकलाई म आग्रह गर्न चाहन्छौँ, भोलि बिहान शान्तिपूर्ण रूपमा चितवनको एक एक घर मात्र होइन, चितवनका आसपासका जिल्लाबाट पनि अब यो सरकारले जुन गरेको ज्यादतीका विरुद्धमा एकजुट भइदिन र निर्दोषलाई दोषी जस्तै गरेर यसले थुनेका विरुद्धमा एकजुट हुन म अनुरोध गर्दछु। तर सबै शान्तिपूर्ण रूपमा, जसरी आज शान्तिपूर्ण रूपमा यत्रो आमसभा सकिएको थियो, यति धेरै ठुलो आमसभा शान्तिपूर्ण रूपमा सकिए पछाडि सरकारलाई जलन भएछ। बिचरा यति तपाईँको सभ्य नागरिक रहेछन्, बाबा यत्रो आमसभा गरे काहीँ पनि ढुङ्गामुढा गरेन भनेर अहिले 100-150 जना मान्छे आफ्ना ल्याएर प्रहरीलाई ढुङ्गा हनाएर आफै आएर फेरि घर घरमा सर्च गर्दै कुटिरहेछ। यो नाटक हामी राम्रोसँग जान्छौँ। यो नाटक बन्द गर्न यहाँको प्रशासनलाई अनुरोध गर्दछौँ। होइन भने ती ढुङ्गा हान्नेलाई ल्याउनुहोस्, हामी पक्रेर लगेर देखाउँछौँ त्यो मान्छे को हो भनेर। त्यो कोही पनि तपाईँको यो आन्दोलनको सपोर्टर होइनन्, ती सबै यो आन्दोलन तुहाउनलाई आएका हुन्। यदि हिम्मत छ भने प्रहरीले तिनलाई पक्रेर देखा, ल्याएर म इन्टरभ्यू लिन्छु गएर, त्यो मान्छेको ब्याकग्राउन्ड के हो। साराका सारा तपाईँको प्रहरीले त्यो गरेका छ। पत्रकारमाथि पनि कुटपिट भएको छ, क्यामेरा पनि खोसिएका छन्। ऊ चाहन्छ कि आफै मान्छे ल्याएर हत्या तपाईँको हिंसा गर्ने, अझ आएर यिनीहरूले हिंसा गरे भनेर पत्रकार कुट्ने, हस्पिटलका बिरामी कुट्ने, त्यतिले मात्र पुग्दैन, होटलभित्र बसेका मान्छे पनि थुतेर कुट्ने। यो तिमीहरूको दोहोरो चरित्र हामीलाई थाहा छ। दोहोरो चरित्र नगरिदिन हुन चितवनवासी सम्पूर्ण दाजुभाइहरूलाई शान्तिपूर्ण र्यालीमा उपस्थित भइदिन अनुरोध गर्दछौँ। कोही पनि मान्छेले तपाईँको शान्तिपूर्ण र्यालीलाई उपस्थित भोलि बिहान भइदिनु होला। आज कति भोलि पत्रकारलाई पनि बोल्न दिउँ हामी। के भयो आज भन्नुहोस् त?
जस्तै अहिले त्यहाँ जुन हामी देखिरहेको थियौँ, हामीले केही रिपोर्टिङ गरिरहेको थियौँ होइन, हाम्रो साथीहरू सबैजनाले रिपोर्टिङ गरिरहनु भएको थियो।
हजुर।
अब त्यही क्रममा यहाँ चाहिँ के देखियो भने जस्तै तपाईँहरूको चाहिँ कार्यक्रम चाहिँ सकिसके पछाडि पनि यहाँ ढुङ्गामुढा भने भइरहेको अवस्था हो। तपाईँले भने जस्तै होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर यहाँ धेरै कुटिएका व्यक्तिहरू भनेको चाहिँ एकदमै त्यो बुढाबुढीहरू, जो मान्छे चाहिँ यो औषधि किन्न गएका अथवा घरबाट चाहिँ घर जान लागेका, काम सकेर घर जान लागेका व्यक्तिहरू धेरै कुटिरहेको हामीले देख्यौँ। र अर्को कुरा के हो भने जुन यो जुन रोड छ यो हस्पिटल रोड हो। यो हस्पिटलमा अब धेरै खालका बिरामीहरू आउँछन्, अधिकांश हस्पिटलहरू बन्द छन्, जति पनि प्राइभेट हस्पिटल छन् ती बन्द छन् कि इमर्जेन्सी होस् या कुनै पनि होस् त्यसले सेवा दिन सकेको छैन। यही कुरालाई हामीले चाहिँ देखिसके पछाडि चाहिँ प्रशासनसँग सम्बन्धित निकायसँग गएर कुरा गर्न चाहँदाखेरि त्यहाँ गइयो र उहाँहरूले पनि एउटा राम्रै पोजिटिभै गर्नुभयो। एक हिसाबले सुरुमा जाँदा ठिकै छ, तपाईँको कुरालाई हामी सम्बोधन गर्छौँ, तपाईँ दुई तिनजना जानु भन्नुभयो हामीलाई होइन, र ठिक छ को को जाने भन्ने कुरा हो। त्यहाँनिर चाहिँ हाम्रो छलफल हुँदै थियो, छलफल हुँदै गर्दा त्यहाँका चाहिँ अब यो एसपी नै हुन् जहाँसम्म लाग्छ मलाई। अब एसपीकै जुन यो रोभरमा गरिएको छ अहिलेसम्म होइन, उहाँले चाहिँ हामीमाथि चाहिँ एउटा दमन गर्नुभयो, त्यो चाहिँ हामी जस्तै कुट्नुभयो पत्रकारमाथि हातपात भयो।
जस्तै कस्तो दमन गर्नु? ओ my God, कुटेको पत्रकारलाई हो।
यो सुन्दा अचम्म विषय के छ भने अर्को पत्रकार अब अनुसन्धान छ, अनुसन्धानको विषय हो, उहाँ दोषी निर्दोष भन्ने कुरा हामीले छुट्याउने विषय होइन। जसले चाहिँ यो विषयलाई निरन्तर रिपोर्टिङ गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई र विशेष गरी युट्युबै भन्ने छन् कि यो तपाईँले बोलिरहेको युट्युबभन्दा अरू कसैले हेर्नेवाला छैनन्। यहाँ राष्ट्रिय स्तरको चाहिँ कुनै पनि टेलिभिजनले आएर प्रसारण गरेको हामीले देखेका छैनौँ।
त्यो गर्नेवाला पनि छैन।
आउनुहुन्छ होला, उहाँहरूको तरिकाले गर्नुहुन्छ होला, सायद हामीभन्दा स्ट्यान्डर्ड लेभलको हुनुहुन्छ होला, हाई लेभलको हुनुहुन्छ होला, उहाँ पहुँचले जानु होइन।
पत्रकार सबैका लागि बराबर हो।
मैले बुझेको छ कि सर, यो किन मेरो यो एउटा चित्त दुखाइ तपाईँहरूसँग मैले तपाईँलाई भने कि हिजोको दिनमा तपाईँलाई हामी सपोर्ट गरेका छौँ, आजको दिनमा हाम्रा कति पनि क्यामेरा जति लिएर हिँड्नु भएको छ नि साथीहरूले, उहाँहरूको क्यामेरा खोसिने, पिट्ने, यो कहाँसम्मको जायज हो?
यहाँ के छ भने बिहान म प्रहरी कार्यालयमा एसपीको लागि भेटेको छु। मैले बिहान एसपीलाई भेटिसके पछाडि आज हिंसाका गतिविधि तपाईँ रोक्नुहोस्, हामी शान्तिपूर्ण रूपमा र्याली गर्छौँ भन्दाखेरि उहाँले सहमति जनाउनु भयो। हामीले शान्तिपूर्ण रूपमा र्याली गऱ्यौँ, तपाईँ पनि हुनुहुन्छ। कति ठुलो शान्तिपूर्ण र्याली भएको हो कि होइन?
एकदम एकदम एकदम
कसैले कसैलाई ढुङ्गा हानेको थियो?
हो।
हानेन नि। तर अहिले 50-30 जना मान्छे आफै खरिदेर आफै पार्टीका कार्यकर्ता बनाएर ल्याएर आफै ढुङ्गा हानाएर आफै घर कुट्न आइरहेछ। यो प्रहरीको बेलुका, त्यो पनि राति कार्यक्रम सकिएर घर सुत्ने बेला। यो प्रहरीको दोहोरो चरित्र हामी स्पष्ट बुझ्छौँ। एसपी साहब तपाईँलाई आग्रह छ, हामी धेरै पढेलेखा नभए तापनि तपाईँ बराबर लेभल त छ होला जस्तो लाग्छ मलाई। यो 2036 साल होइन, 76 साल हो, स्पष्ट बुझ्छु।
ज्ञानजी, अब हामी यहाँ पत्रकार साथीको क्यामेरा पनि खोसिएको छ, जुन प्रहरीले जफत गरेको छ त्यो क्यामेरा, पत्रकार साथीलाई हामी पनि बोलिदिन अनुरोध गर्न चाहन्छौँ।
हो,
पत्रकार साथीहरू बोल्ने, तपाईँको क्यामेरा खोसिएको
उहाँको क्यामेरा खोसिएको हो।
ल यता आउनु होइन,
तपाईँ बोलिदिनुहोस्।
दाइ, तपाईँहरू दिनु दाइ,
के भएको थियो त्यति बेला ल भन्नुहोस् ल।
यहीँबाट
त्यहाँ लट्ठी
होइन हामी खिच्नु पऱ्यो नि त।
नजिक आउनु पर्छ, तपाईँ बोल्नु पर्यो।
दाइ हजुर हट्नु त, दाइ हजुर हट्नु, उता उता जानु,
म ठिक छ, म यहीँ दिन्छु।
यो सरकारले के गरेको छ भने भायोलेन्स गर्न खोजिरहेको छ क्या, आफै आफै झाँक्री आफै हामी
हामीले खिच्न भ्याउँदैन क्या। ए
पछाडि जानु
बोक्सी हुँदैछ।
दाइ
त्यहाँ चाहिँ लट्ठीले हान्न सुरु गर्यो।
लट्ठी ल्याउनु सुरु गर्यो।
सुरु गरेपछि अनि म भाग्न लाग्दा अनि क्यामेरा खसेँ, खसेपछि क्यामेरा खस्यो अनि टिप्न जाँदा यता एक लट्ठी हाने मलाई, एक लट्ठी हानेपछि क्यामेरा दिनु भनेको
दिदी अलिक पछाडि आउनु त।
यो रेडी गर्नुहोस् त, म क्यान्सल गरेँ जस्तो लाग्यो।
अनि फेरि हाने, अनि त्यहाँबाट म भागेँ हजुर। भागेपछि अनि तलतिर पनि लखट्दै आएको थियो, पछि अरू साथीहरूसँग
तपाईँले फोटो खिचेकै भरमा तपाईँको क्यामेरा अहिले पाउनु भएको छैन।
फोटो खिचेको
उहाँहरूसँगै थियो क्यामेरा
क्यामेरा कहाँ छ अहिले?
क्यामेरा अहिले हिरासतमा छ।
उनीहरूसँगै।
हिरासतमा क्यामेरा लगाएको छ। पहिला के गर्छ भने 20,000 भन्दा बढी मान्छे आज ओर्लिए, तपाईँले देख्नुभयो, कहीँनिर हिंसा भयो, कहीँ कसैले ढुङ्गा हान्यो भने अहिले यी 25 जना मान्छे कहाँबाट आए भने सरकारले दोहोरो भूमिका खेलेको छ। यसका विरुद्धमा भोलि चितवनका नागरिक उठिदिनुहोस् शान्तिपूर्ण रूपमा। यो चाहन्छ कि सरकार के चाहन्छ भने ढुङ्गा हानेर कञ्चनपुर गर्न चाहन्छ। हामी गौतम बुद्ध देशका नागरिक हौँ, शान्तिपूर्ण भोलि बिहान भेला हौँ र पत्रकारमाथि भएको यो दुर्व्यवहारको हामी घोर भर्सना गर्छौँ र साथसाथै यसका लागि पनि उपस्थित भइदिन हुन चितवनका नागरिकलाई अनुरोध गर्दछौँ। तपाईँहरू उपस्थित हुनुभयो तर शान्तिपूर्ण भइदिनु होला। म यति भन्दै बिदा हुन्छु। अरू केही क्वेसन छ?
जस्तै ज्ञान सर, म एउटा तपाईँलाई प्रश्न के गर्छु भने यहाँ धेरै यही विषय आएको छ कि अब यहाँ धेरै अधिकांश जो कसैले पनि जो कसैको पनि कुराहरू सुनिएको छ त्यो अधिकांश चाहिँ युट्युबकै मिडियाबाट छ, अनलाइन मिडियाबाटै छ भनौँ न होइन। तर यहाँ अहिले जुन मिडियाको कुरा गर्दाखेरि यो तपाईँहरूको कुरा हामीले प्रसारण गर्दा हामी चाहिँ आधिकारिक हुने कि नहुने, तपाईँहरूको चाहिँ हेराइको नजरमा चाहिँ हामी आधिकारिक छौँ या छैनौँ, यति चाहिँ भनिदिनु पऱ्यो।
पत्रकार भनेको समाजमा भएका दुर्घटना जसले प्रसारण गर्छ त्यो पत्रकार हो। घर सुतेर बस्ने विदेशी डलर पचाउने त्यो पत्रकार हो, त्यो दलाल हो। नेपालका अधिकांश ठुलो मिडियाको लगानी विदेशी लगानी छ। हिसाब किताब गरेर देखाउँ, हिम्मत छ, म देखाइदिन्छु। एफडिआई भन्ने हुन्छ, फरेन डेभलप एफडिआई तपाईँको पत्रकारिता आम सञ्चार क्षेत्रमा भित्राउन पाइँदैन, तर नेपालका केही टप टप मिडियाको 60% भन्दा बढी सेयर विदेशीको छ। उनीहरू यो देशमा त अब विदेशीले के चाहन्छ, यो देश विकास भएको हेर्न चाहन्छ? चाहँदैन। पत्रकार भनेको समाजमा भएको कुनै पनि कुरा उजागर गर्ने हो। तपाईँ चाहे युट्युबरको हुनुहोस्, चाहे तपाईँ एफएमको हुनुहोस्, चाहे तपाईँ लोकल पत्रिकाको हुनुहोस्, चाहे तपाईँ कुनै एउटा पोर्टलको हुनुहोस्, पत्रकार सबै बराबर।
जस्तै अब अहिले हाम्रो साथीको चाहिँ क्यामेरा खोसिएको छ, उहाँ पिटाइ पनि खानुभएको छ, उहाँ नै होला सायद पिटाइ खाने पनि एक्लो व्यक्ति नै हुनुहुन्छ सायद, अरू साथीहरूले को कोले पिटाइ खानु भएको छ होइन, अरू
अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
3, 4, 5 जनाले खायो।
साथीहरूले पनि पिटाइ खानु भएको छ।
म हो, त्यसपछि उता
जस्तै उहाँहरूको पनि इच्छा के छ भने यो चिज त हामीले सत्य कुरा चाहिँ रिपोर्टिङ गर्न आउँदाखेरि हामीमाथि यसरी दमन हुन्छ भने कसरी चाहिँ काम गर्ने वातावरण हामीलाई बन्छ?
तपाईँ नडराउनुहोस्।
यो जुन अहिले यो तपाईँहरूको चाहिँ सङ्गठनले हामीलाई चाहिँ एउटा भनौँ न समर्थन गर्ने अथवा नगर्ने, उहाँहरूको चाहिँ जुन क्षतिपूर्ति भएको छ उहाँहरूको क्षतिपूर्तिलाई अब कसले चाहिँ व्यवस्था गर्ने त?
हामी भोलि भोलि अहिले म हामी बिहान भोलि बिहान अहिले राति म एसपीलाई एकपल्ट भेट्छु, यसका बारेमा म एकपल्ट कुराकानी गर्छु। साथसाथै हाम्रो चितवनमा ग्रुप छ, त्यो एकछिन एकछिन, त्यो ग्रुपले भोलि यस्ता भिजलान्तेलाई पक्रेर सरकारको कठलामा उभ्याउनेछ।
जुन एउटा कुरो मैले
त्यतिखेर तपाईँका मिडिया बन्द नहोस्, देखाउनु होला भिजलान्तेका फेस कस्ता हुन्छन् भनेर।
तर यति बेला उहाँको चाहिँ मिडिया बन्द हुने अवस्थामा छ नि त सर।
उहाँको मिडिया बन्द हुने अवस्था छ। म अहिले तत्कालै योभन्दा पछाडि म एसपीलाई एकछिन फोन गर्छु र त्यो क्यामेरा गएको छ त्यो फिर्ता किन दिँदैन र यसरी कसैको क्यामेरा खोज्ने र सम्पत्ति खोज्ने अधिकार छैन।
ज्ञानेन्द्र सर, मैले तपाईँलाई एउटा क्वेसन राख्न चाहेँ, जुन आज हामी जति पनि 30-40 जना पत्रकार जति हामी कंगारू होटलमा गएका थियौँ, कंगारू होटल
सर यो सम्भव छ भने लाइभ कल गरिदिनु सर, सम्भव छ भने
मलाई यसो गर्नुहोस् त, गीता दिदी,
नम्बर यहाँ छ, सिधै फोन गरौँ त। ल
सम्भव भए गर्नुहोस्।
गीता दिदी मलाई कल गर्नुहोस् त, म कल गर्छु एसपीलाई। दिदी मलाई कनेक्सन गर्नुहोस् त छिटो।
550 15 555।
कसको छ मेरो मोबाइल? मैले सिम यता राखेँ।
होइन भइसकेको छ, फोन
हाम्रो समिति गठन गरेको छ, तपाईँहरू ढुक्क हुनुहोस्। त्यो समितिले चितवनको समिति छ, जो आन्दोलन सङ्घर्ष समिति, त्यो समितिभन्दा बाहिर कसैले पनि भायोलेन्स गर्दैन। त्यो समिति बनेको छ। अध्यक्ष को हुनुहुन्छ यहाँ?
सरोज घिमिरे।
सरोज घिमिरे अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भरत पोखरेल हुनुहुन्छ।
उहाँले पनि हामी तपाईँलाई साथ गर्नेछौँ। अहिले म एसपीलाई प्रत्यक्ष फोन गर्दैछु।
भनेपछि अहिले यहाँ जति पनि ढुङ्गामुढा भइरहेछ त्यो चाहिँ यो समितिभन्दा बाहिरको
बाहिर सबै सरकारका भिजलान्तीहरू हुन्। यहाँ समितिमा को को छन् भने सरोज घिमिरे हुनुहुन्छ, भरत पोखरेल हुनुहुन्छ, शङ्कर तिवारी, कल्पना श्रेष्ठ, कृष्णबहादुर भूषाल, ईश्वर ढुङ्गाना, सन्ध्या सापकोटा लगायत अरू साथी छन्। सबैको नाम लिन सम्भव छैन। म एसपीसँग एकछिन कुरा गर्छु। जिता दिदी कहाँ जानु? फोन लाग्दैछ, दिनु न यता मोबाइल यता दिनुहोस् त। उठाएन भने पनि बताउ न किन उठाएन।
समितिको सचिवले चाहिँ फाइल फ्ल्यास गर्नुहुन्छ भन्दैन।
मलाई मोबाइल दिनु न। अरे मोबाइल दिनु
मोबाइल यता दिनु न।
लाइभ छ है, यहाँ लाइभ छ, दिनु यता।
घन्टी गएको भयो भने दिनुहोस् न, व्यस्तै भएको भयो भने दिनुहोस् न, काटेको भयो भने।
मेरो फोन उस क्या अरूको मेरोबाट के भयो फोन?
फोन दिनु है यता, लाइभ छ यहाँ।
भगवान्, एउटा अरू कसैको मोबाइल छ त्यो म कुरा गर्छु। मेरो मोबाइल दिनुहोस् त, नम्बर डायल गर्नु। त्यसबाट हान्नुहोस् न एनसेलबाट।
नम्बर छ भने नम्बर मोबाइल त दिउँला। अब
नम्बर त मेरो त्यही मोबाइलमै होला, एसबी भनेर यता दिनुहोस्।
98 550 15 555।
हान्दै भन्ने कुरा भएन नि यार। थोडी बाबा
उताबाट नगर्नुहोस्,
नगर्नुहोस्।
ल
फोन आयो, फोन लाग्यो खै, म लाइभ गरिरहेको छु।
दिनु न मोबाइल यहाँ लाउडमा।
हजुर दिदी, कुरा लागिरहेको, फोन लागिरहेको दिदी। हेलो, हाम्रो एसपी साहब बोल्नुभयो? म ज्ञानेन्द्र साहब बोल्दैछु। तपाईँले आज मोबाइलको क्यामेरा पनि खोज्नु पऱ्यो, पत्रकार कुट्नुभयो भन्ने भएको छ, के सत्य हो एसपी साहब? के गरे त यहाँ मोबाइल क्यामेरा खोसेको भाइ यहाँ अगाडि छ एसपी साहब, के हामीलाई यहाँ आन्दोलनै गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो कि? अनि आज हाम्रो आन्दोलन शान्तिपूर्ण भइरहेछ। यो अहिले पछाडि आएका मान्छेहरूलाई तपाईँको ती मान्छेहरूले गरिसके पछाडि यी पत्रकारमाथि कुटपिट भएको रहेछ तपाईँको। कि त तपाईँले यी पत्रकार नै म मान्दैन भन्नु पर्यो। अनि तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो दिपेश जिरेल।
कुन मिडिया हो तपाईँको?
हाम्रो शीतल न्युजको।
शीतल न्युजको तपाईँको अहिले क्यामेरा नै तपाईँहरूको टिमले लगेर गएको छ अरे, के यो सत्य हो?
लट्ठीले हान्यो अरे, लट्ठीले हान्यो अरे।
पत्रकारलाई लट्ठीले हानेपछि त भागिहाल्छ नि त एसपी साहब।
लट्ठीले हानेको मलाई नै हानेको।
जो पत्रकार अहिले लाइभ एसपी साहब, हामी भायोलेन्स चाहँदैनौँ तपाईँलाई।
चोट लागेछ।
कृपया हामीले आज 20,000 भन्दा बढीको तपाईँको कार्यक्रम भयो, कहीँनिर तपाईँले देख्नुभयो कहीँ हामीले अप्ठ्यारो गऱ्यौँ? घर घरमा आएर प्रहरीले कुट्न किन? एकजना बिरामीलाई पनि कुट्ने यो त भएन नि एसपी साहब। उत्तेजित होइन सर, मैले आग्रह गर्छु हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ एसपी साहब। त मलाई तपाईँलाई आग्रह गर्छु यो शान्तिपूर्ण र्यालीलाई प्रहरी दमन गराएर यसलाई भायोलेन्स नबनाइदिनुहोस्, कृपया कञ्चनपुर नबनाइदिनुहोस्। हाम्रो आज 20,000 भन्दा बढीको फोर्सले कहीँ पनि भायोलेन्स गरेन। अहिले 2देखि 25देखि 20 जना मान्छे जो तपाईँको सरकारले नै प्रयोग गरेको छ, ती मान्छे पक्राउ गरेर ल्याउनुहोस् न, म उनलाई छानबिन गर्छु। अब त्यस्ता मान्छेले ल्याएर अनि प्रहरी घर घर उठेर कुट्ने, मैले आँखा अगाडि देखाएको छु नारायणी अञ्चल हस्पिटलभित्र कुटेर एकजना बुढी आमा कुटेको छ तपाईँको प्रहरीले। यो त भएन नि एसपी साहब।
क्यामेरा
पत्रकारको त्यो क्यामेरा के गर्नुहुन्छ हजुरले? ल ठिक छ, अहिले क्यामेरा लिन आउँछन्, क्यामेरा दिइदिनु होला एसपी साहब है, क्यामेरा दिइदिनु होला।
अबबाट के गर्ने सर? अबबाट के गर्ने?
अब हजुरले भोलि हाम्रो शान्तिपूर्ण र्याली हुँदैछ एसपी साहब, यसमा प्लिज कृपया भन्छु हामी भायोलेन्स चाहँदैनौँ, हामी शान्ति प्रेमी हौँ, शान्तिपूर्ण अगाडि बढाइदिनु होला। हजुरलाई म यति आग्रह गर्न चाहन्छु।
रिपोर्टिङ गर्ने कि नगर्ने? अब
रिपोर्टिङ गर्ने कि नगर्ने?
अनि किन पत्रकारलाई
अब रिपोर्टिङ त गर्न दिनुहुन्छ नि हजुरले, यहाँको रिपोर्टिङ गर्न त दिनुहुन्छ नि।
हान्ने हो कि त्यसरी हानिराख।
लाइभ भिडियो छ सर।
हस् ल, अब तपाईँले क्यामेरा लिन जाने अहिले होइन?
ल त्यहाँ जाने, तपाईँलाई बढी कचकच गऱ्यो भने फोन गर्नुहोस्, हामी पनि आउँछौँ त्यहाँ, कुरै छैन।
फोन गर्नु, हामी आउँछौँ। ल अब साथीहरू, यो भायोलेन्सलाई मान्यता नदिउँ, शान्तिपूर्ण भोलि बिहान 7 बजे उपस्थित हौँ हामी।
कति यिनीहरूले।
फेरि भनौँ, भ्रष्टाचारी मुर्दाबादका लागि एकजुट बनौँ। हस्, धन्यवाद।
हाम्रो कमिटी छ, कमिटी पाउनु चाहिँ कमिटीको।